नमस्कार एवं हार्दिक स्वागत छ। म किरण धामी। तपाई अहिले सामुदायिक रेडियो दार्चुला एफएम 90 मेगाहर्ज सुनिरहनु भएको छ। अहिले भर्खरै हामीले सामुदायिक रेडियो दार्चुला एफएमबाट कार्यक्रम प्याटर्न ब्रेकर्स प्रस्तुत गर्यौं। यो कार्यक्रम हामीले तपाईको माझमा शुक्रबार बेलुकी 6:30 बजेदेखि करिब 7 बजेसम्म प्रस्तुत गरेका थियौं। कार्यक्रम सुनिसकेपछि हामीलाई विभिन्न प्रतिक्रियाहरू प्राप्त भएका छन्। अब प्रस्तुत गर्न गइरहेका छौं कार्यक्रम सम्बन्धी प्रतिक्रिया जस्ताको त्यस्तै।
नमस्कार, मेरो नाम हरमती धामी, दार्चुला भगवती। मैले यो कार्यक्रम रेडियो दार्चुला एफएमबाट मैले यो कार्यक्रम पर्यटन ब्रेकर्स सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। युवा रोजगारका लागि मैले धेरै कुराहरू मैले आफूले सुनेर मैले पनि धेरै कुराहरू जाने। अनि हाम्रो देशमा पनि जस्तै युवा रोजगारको लागि दिनौँ विदेशी बाहिरिनुभन्दा अरूको देशमा दास बनेर बस्नुभन्दा त बरु त्यही लगानी हाम्रो नेपालमा कुनै न कुनै काम गर्यो भने जस्तै माछा पालन, ब्युटी पार्लर जस्तै सिलाइ सम्बन्धी, सुँगुर बङ्गुर कुखुरा पालन जस्तै केही न केही कृषि, दुध डेरी जस्ता कार्यक्रमहरू कामहरू आफूले गर्यो भने केही एकजना व्यक्तिले काम गरेको छ भने अरूहरूले पनि उसैबाट काम सिकेपछि उनीहरू पनि रोजगारी पाउँछन्। मलाई खुसी लाग्यो कि हाम्रो देशमा बाहिरी काम गर्नुभन्दा धेरै लगानी लगाएर बाहिर जानुभन्दा हामीले थोरै लगानीमा हामीले हाम्रो देशमा सानो केही चिजहरू उपलब्ध गरायो भने आफ्नो घर परिवार पनि खुसी रहने, अब घर परिवारसँग पनि बसिने। बाहिर जानुभन्दा त आफूले केही जानेका कुराहरू आफू आफ्नो छरछिमेकीहरूलाई पनि सिकायो भने उनीहरूले पनि रोजगारी पाउँछन्। हाम्रो लागि पनि आफ्नो देशमा रोजगारी पनि हुन्छ। जस्तै यस्तै कार्यक्रम सञ्चालन गर्यो भने हामी हाम्रो देशको युवाहरूको लागि धेरै राम्रो हुन्छ। बेरोजगारी बसेर विदेशतिर दास हुनुभन्दा त बरु यही कार्यक्रमले हाम्रो देशको युवाहरूलाई फाइदा गर्छ। अनि यस्तै कार्यक्रम आगामी दिनमा पनि सञ्चालन गरियोस् भन्ने मेरो भनाइ छ।
नमस्कार, मेरो नाम चाहिँ भूपेन्द्र सिनाल, अपी नगरपालिका वार्ड नम्बर 11 मेरो घर हो। मैले चाहिँ यो पर्यटन ब्रेकर्स चाहिँ रेडियो दार्चुला एफएमबाट पर्यटन ब्रेक सुनेको, सुन्दाखेरि धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। यो युवा रोजगार स्वरोजगार सम्बन्धी चाहिँ धेरै राम्रो कार्यक्रम पनि रहेछ। त्यही भएर म पनि आफ्नो एउटा सफलताको कहानी चाहिँ यहाँ रेडियो दार्चुलाबाट चाहिँ भन्न चाहन्छु पर्यटन ब्रेकसम्म होइन। म चाहिँ पहिला चाहिँ धेरै गरिब परिवारबाट बिलोङ भएको मान्छे हो र धेरै चाहिँ दुःख जीवन, पढाइ चाहिँ इन्जिनियर पास गर्ने मेरो सोच, तर चाहिँ घरको आर्थिक विभिन्न आर्थिक कारणले चाहिँ मैले पढ्न पाएन। त्यो गर्दा गर्दै सिलसिलामा चाहिँ मैले काम सिकेँ। भारतको धारचुला भन्ने ठाउँमा चाहिँ गएर काम सिकेँ। सिक्दा सिक्दा सिलाइ काम सिकेँ मैले। सिलाइ काम सिक्दा सिक्दा चाहिँ मलाई चाहिँ यो चाहिँ लघु उद्यम पनि आयो। लघु उद्यमको कार्यक्रम आउँदाखेरि मलाई चाहिँ हामीलाई यो टोपे टोसे कार्यक्रम सिकायो। टोके टोसे तालिमपछि चाहिँ त्यहाँ त्यो तालिमले कति प्रभाव पर्यो भने चाहिँ यो चाहिँ आफ्नो मालिक चाहिँ कसरी आफै बन्न सकिन्छ र आफू मालिक भइसकेपछि अरूलाई चाहिँ कसरी चाहिँ रोजगार दिन सकिन्छ भन्ने किसिमको चाहिँ त्यहाँबाट चाहिँ त्यो तालिमबाट मलाई चाहिँ ज्ञान प्राप्त भयो। त्यो ज्ञान प्राप्त भए लगत्तै मैले इन्डियामा काम गरिरहेको थिएँ। त्यो इन्डियाको काम छोडेर आफ्नो एउटा सानो मसिन लिएर ग्रामीण विकास नेपाल, अहिले चाहिँ नेपाल ग्रामीण विकास भएको छ, पहिला चाहिँ सुदूरपश्चिमाञ्चल ग्रामीण विकास बैङ्क भन्ने थियो। त्यो बैङ्कबाट 10,000 लोन लिएर चाहिँ मैले काम सुरुवात गरेँ। काम सुरुवात गर्ने दिनहरूमा चाहिँ धेरै चाहिँ मैले चाहिँ काम गरेँ, अवसर पाएँ। अवसर गर्दा गर्दा चाहिँ लघु उद्यममा पनि मैले काम गर्ने मौका पाउँदाखेरि मैले कक्षा 8 देखि स्कुल छोडेको। अहिले मेरो ब्याचलर सेकेन्ड इयर रनिङ छ। मैले स्कुल पढ्ने पनि मैले जमर्को पाएँ, रनिङ पाएँ होइन। धेरै के अरे आफ्नै देशभित्र पनि धेरै ठाउँहरू चाहिँ मैले 75 जिल्लामा चाहिँ 55 जिल्लासम्म समथिङ मैले घुमिसकेको अवस्था छ। त्यो चाहिँ कुनै बेला चाहिँ एनएसटिबी सिटिबिटीले चाहिँ सिप परीक्षण गराउन पठाउँछ भने चाहिँ कुनै बेला चाहिँ लघु उद्यमले चाहिँ हाम्रो उद्यमी हो भनेर सम्झाएर चाहिँ विभिन्न सेमिनार गोष्ठीहरूमा चाहिँ बोलाउने, विभिन्न ठाउँमा चाहिँ भ्रमण अवलोकन चाहिँ गराउने भएको कारणले चाहिँ त्यो घुम्ने अवसर पनि पाएँ। मेरो बुबु बाजेले पनि त्यो त्यस्तो 5 स्टार होटलहरूमा पनि बस्न नसके होला। लघु उद्यमको कारणले चाहिँ मैले त्यस्तो होटलहरूमा पनि बस्ने मेरो अवसर पाएँ। अनि चाहिँ म हृदयदेखि नै चाहिँ धन्यवाद चाहिँ लघु उद्यमलाई भन्न चाहन्छु। अनि त्यसपछि यो चाहिँ पर्यटन ब्रेकर्स पनि यस्तै युवा स्वरोजगार सम्बन्धी कार्यक्रमहरू, जनचेतनाहरू चाहिँ फैलाओस् भन्ने उहाँलाई सुझाव पनि दिन चाहन्छु। म उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि उनीहरू विदेशमा गएका युवाहरूलाई के भन्न चाहन्छु भनेपछि मेहनत जति घन्टा हामी विदेशमा गर्छौँ त्यही घन्टा चाहिँ हामीले यदि आफ्नो देशलाई चाहिँ मा चाहिँ काम गर्ने भनेपछि हामीले त्यो ठाउँभन्दा बढी पैसा हामी कमाउन सक्छौँ, जसले चाहिँ आफ्नो घर परिवार आफ्नो आँखाको सामने चाहिँ राखेर आफ्नो घर परिवारसँग बसेर चाहिँ हामी त्यही पैसा कमाउन सक्छौँ। हामी नेपालीहरू विदेशमा पैसा आउँछ भनेर हामी सबै जान्छौँ, त्यो गलत हो। आफ्नै देशमा पनि सानै रोजगार भए पनि हामीले रोजगार गर्नुपर्छ र सरकारको नीति पनि रोजगार, युवा रोजगारहरूको लागि चाहिँ एकदमै उ गर्नुपर्छ, न कि त्यो विदेशबाट हुन्छ, विदेशबाट रेमिटान्स आउँछ, नेपाललाई चाहिँ नेपालको आर्थिक स्थिति उठाउनलाई पनि उ गरिरहेछ। त्यही पनि गरेका युवाहरू जो देशभित्रै युवाहरूले चाहिँ साना साना उद्योगहरू, साना साना चाहिँ विभिन्न चाहिँ आफ्नो चाहिँ एउटा उद्योग चाहिँ खोलेका छन्, त्यो उद्योगलाई प्रोत्साहन गर्नको लागि, त्यो उद्योगलाई चाहिँ फस्ट्याउनको लागि चाहिँ विभिन्न किसिमको उहाँहरूको लागि चाहिँ आर्थिक वा उहाँको लागि चाहिँ उद्योगको चाहिँ तालिम हो वा विभिन्न चिजहरूको चाहिँ सहयोग चाहिँ सरकारले गर्यो भनेपछि मात्र चाहिँ देशमै भएका युवाहरूले पनि आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्छन्।
मेरो नाम सीमा सुनाम, अपी नगरपालिका खलङ्गा दार्चुला। मैले रेडियो दार्चुलाबाट पर्यटन ब्रेकर भन्ने कार्यक्रम सुनेको थिएँ। त्यसमा मलाई धेरै राम्रो लाग्यो, रुचि पनि लाग्यो। स्वरोजगार युवाहरूको लागि धेरै लाभदायी पनि माने मैले। अब युवाहरू धेरै अहिले दिनौँ प्रत्येक दिन 1000-2000 मान्छे यहाँबाट विदेश पलायन भएका छन् र उनीहरूको लागि त्यही लगानी हामीले यहाँ नेपालमा लगाएर आफ्नो व्यवसाय पनि गरेर खान सकिन्छ। दोस्राको गुलामी गर्नभन्दा आफ्नो देशमै आफ्नो फ्यामिली परिवारसित बसेर कुनै बिना खतराको काम गर्न पनि सकिन्छ। अहिले त धेरै नेपालमा धेरै चिजहरू छन्, जनसङ्ख्या पनि अहिले धेरै बढिरहेको छ। त्यस कारणले हामीले चाहिँ व्यवसायमा सिलाइ, गलैँचा, पशुपालन, कटिङ अनि डेरी, जनावर पाल्ने, हर चिजमा साग तरकारी, करेसाबारी सबमा लगानी लगाएर त्यो केही न केही गर्न सक्छौँ। किनभने सालौँ हामीले कमाउन सक्छौँ। त्यति सालौँ त्यहाँ अर्काको वहाँ गएर गुलामी गरेर दुसराको गाली खाएर वचन खाएर भन्दा त आफ्नो नेपालमा मजाले कमाएर गर्न सकिने छन्। युवाहरूलाई ताकत पनि छ, गर्न पनि सक्छन्। यो कार्यक्रमले योभन्दा पहिला सफल व्यवसायीहरू भएको कथाहरू मैले सुनेको कारणले गर्दाखेरि भोलिका दिनमा यस्तै प्रोग्रामहरू आओस् भन्ने म चाहन्छु र उनलाई बेरोजगारी जवानहरूलाई एकदमै यो संस्थाले चाहिँ खोजेर एकदम जसलाई जरुरत छ उसलाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने आशा लिँदै म बिदा हुन्छु। धन्यवाद।
मेरो नाम किसन सोनाम, म अपी नगरपालिका 11 दार्चुलामा बस्छु। म नागरिक समाजको सदस्य पनि हो। अब प्याटर्न ब्रेकर्स जुन यो कार्यक्रम छ यो मलाई चाहिँ राम्रो लाग्यो, किन भन्दाखेरि यसमा केही केही सफलताका कथाहरू सुन्न पाइयो र हामीले चाहिँ वास्तवमा अब जस्तो धेरै युवा पिँढीहरू वैदेशिक रोजगारको लागि चाहिँ दैनिक 1500को हाराहारीमा विदेशिने मतलब कि एउटा क्रम चलिरहेको छ र जसले गर्दाखेरि अब धेरै को सङ्ख्यामा विदेशिएर चाहिँ धोका पाएर आएको पनि अवस्था देखिन्छ। हामी एउटा सानो उदाहरण लिन सक्छौँ। अस्ति नै भर्खरैको पनि हामी यो एकजना यो सन् 2013 सेप्टेम्बर 17 को दिन दुबई सरकारको अदालतले मृत्युदण्ड सुनाएका जुन सङ्खुवासभाका अनिस खालिङ राईको कथालाई पनि हामी लिन सक्छौँ र उहाँलाई पछि गएर हाम्रै नेपालको युवा साथीहरू जस्तै अनिस सुभाष खालिङ राईको उसले चाहिँ एउटा अभियान नै चलायो, अनिस खालिङ राईलाई बचाउँ भन्ने अभियान चलाएर त्यसरी चाहिँ नेपालमा उहाँलाई चाहिँ सकुशल पछि उहाँको अदालतले चाहिँ उहाँलाई चाहिँ त्यो सजाय पनि फिर्ता लिएर उहाँलाई चाहिँ उद्धार गरेर अनि नेपालतिर फर्काउने क्रम भयो र उहाँ आउनुभयो। अब उहाँको एउटा भनाइ हामीले अस्ति नै भर्खरै टिभीमा सुन्यौँ। उहाँको भनाइ के छ भन्दाखेरि विदेश गएर नेपालीको छोराहरूले ऋण कर्ज काटेर विदेश जाने क्रम छ, विदेश गइसकेपछि त्यहाँबाट फर्किन आउनु त परै जाओस्, त्यहाँ गएर कति अल्पत्र भएका छन् र जो ऋण तिर्ने क्रम जो छ त्यो जिउको त्युँ रहन्छ, झन् उनको अवस्था चाहिँ गम्भीर भएको पनि देखिन्छ। त्यसैले अब उहाँको भनाइको अनुसार के थियो भन्दाखेरि हामीले सकभर नेपालमै हामीसँग धेरै रोजगारका व्यवसायहरू छन्। जस्तै अब हामी कुखुरा पालन, बङ्गुर पालन, गाई पालन अनि मत्स्य पालन लगायत खेती त के अरे हिउँदे बाह्रैमासे तरकारी खेती गरेर पनि हामी चाहिँ एउटा आफ्नो व्यवसायलाई चाहिँ सफलता साथ हामी काम गर्न सक्छौँ। जस्तै अब हामी धेरै टाढा नजाउँ, सानसानो काम गरेर जस्तो सिलाइ व्यवसायबाट सुरु गरेका व्यक्तिहरू आज धेरै ठुल्ठुलो उद्योग कारखानाहरू चलाउनेसम्म पनि हैसियत बनाइसकेको अवस्था देखिन्छ। किन भनेपछि यदि हामीले सही नियत र हाम्रो लगनशीलताले चाहिँ हामी चाहिँ आफ्नै देशमा राम्रो तरिकाले रोजगार गऱ्यौँ भने अब जस्तो हामी देख्छौँ कहिले कहिले यो ब्युटी पार्लरको सानो सामान्य उद्योगबाट पनि सुरु गरेका जस्तो लघु उद्यमीहरूले पनि अहिले गएर त्यसै व्यवसायलाई चाहिँ फस्टाउँदै लगेर ठुल्ठुलो कारोबार गरेको पनि देखिन्छ। त्यो पनि एउटा सफलता नै हो। यो एकदमै मलाई खुसी लाग्यो, राम्रो पनि लाग्यो। यो एउटा सन्देश पनि हो भन्ने जस्तो लाग्छ मलाई, किनकि यो सन्देश हाम्रो नेपालका हरेक युवा पिँढीलाई हो। हरेक जो मतलब कि आफ्नो देशमा वाक्क दिक्क लागेर एहे यहाँ केही छैन र हामीले चाहिँ बाहिर जानुपर्छ, अलिअलि पैसा कमाउनुपर्छ भन्ने सोच राखेर जो चाहिँ विदेशी नै क्रम जो भइरहेको छ त्यसमा एउटा रुकावटको एउटा धेरै ठुलो भूमिका खेल्छ त्यसले। किन भनेपछि त्यो रुकावट यदि त्यो भूमिका खेल्यो भने आज हाम्रो युवा पिँढीहरू एकातिरबाट हाम्रो अर्थतन्त्र पनि माथि उक्सिएर जान्छ र परिवारका अन्य सदस्यहरूले पनि जस्तो घरमै तरकारी खेती गर्यो भने घरका अन्य सदस्यहरूले पनि काम पाउँछौँ, उनीहरूको पनि रोजगार त्यसमा जोडिन्छ। र हामीले आय स्रोतको हेर्ने हो भने अब विदेशी मुलुकमा गयो भने धेरै भन्दा धेरै 25,000, 30,000, 40,000 कमाएको अवस्था देखिन्छ। यहाँ मैले अस्ति नै भर्खरै एकजना तरकारी खेती गर्ने हाम्रो कृषकहरूको उता पूर्वतिरको एउटा खबर सुनेको थिएँ। उहाँले चाहिँ मासिक रूपमा 1 लाखभन्दा बढी पैसा आय आर्जन गरेको पनि देखिएको छ। भनेपछि यो एक प्रकारको धेरै ठुलो उपलब्धि हो। त्यसैले हामीले विदेशिनुभन्दा पनि अब दोस्रो कुरा हाम्रो हरेक सानातिना जस्तो अब सीमाका समस्याहरू छन्, अन्य अन्य जो हाम्रो राष्ट्रियताको सवालमा पनि यदि सबै मान्छे हामी आफ्नो देशमा नै रहिरहन्छौँ भनेपछि पटक पटकमा यस्ता सवालहरूको लागि पनि हामीहरू सजग हुन सक्छौँ। यसका लागि पनि यो एउटा धेरै ठुलो पाठ हुन सक्छ। त्यसैले मलाई यो जुन यो के अरे प्याटर्न ब्रेकर भन्ने जुन कार्यक्रमले जुन यो सञ्चालन गरेको रेडियो दार्चुलाबाट सञ्चालन गरेको छ, मैले सुनेको छु र त्यो चाहिँ एकदमै मलाई चित्त बुझ्दो लाग्यो र यस्ता एपिसोडहरू, यस्ता कार्यक्रमहरू व्यापक रूपमा चलाइनुपर्छ र यो सन्देश देशभरि नै सबै ठाउँमा कुना कुनामा जानुपर्छ भन्ने मेरो मान्यता छ।
मेरो नाम रामबहादुर पाल, घर चाहिँ मेरो डाँडाकोट दार्चुला। यो प्याटर्न ब्रेकर्स भन्ने एउटा हाम्रो यो दार्चुला एफएमबाट चाहिँ सुनियो। अब यो प्याटर्न ब्रेकर्स भन्ने जुन हामीले सुनिरहेछौँ, यसको लागि कार्यक्रम एकदमै राम्रो लाग्यो। यसमा राम्रो भन्नाले पनि हाम्रो चाहिँ स्वदेशमै यसबाट विभिन्न चाहिँ तालिमहरू यताउति जब जे पनि यो संस्थाले चाहिँ युवा रोजगार स्वरोजगारका जुन कार्यक्रमहरू छन्, यसमा चाहिँ अब जुन हाम्रो युवाहरू पलायन भइरहेको अवस्था छ, त्यसबाट चाहिँ हामीले आफ्नै स्वदेशमै चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ आफ्नो आय आर्जन गरेर आफ्नो जीविको निर्वाह चाहिँ गर्ने भन्ने कुराहरूको बारेमा यो प्याटर्न ब्रेकर्सले चाहिँ राम्रै लाग्यो मलाई त। राम्रो छ यसमा। अब हामीले जुन विदेश जानलाई चाहिँ हामी धेरै पैसा खर्च गरेर जुन विदेश चाहिँ गइरहेका छौँ, त्यो पैसाले आफ्नै स्वदेशमा चाहिँ यदि लगानी गर्यो भनेपछि एक त हाम्रो देशको आय आर्जनमा पनि वृद्धि हुने, अब अनि चाहिँ अर्को हाम्रो जुन जीविको निर्वाह गर्ने कामहरू छ त्यो विदेशमा जानुभन्दा नि आफ्नै स्वदेशमा चाहिँ कार्यक्रम विभिन्न जस्तै बाख्रा पालन छ, अनि कुखुरा पालन छ, अन्य तपाईँको हाम्रो यो लाइभलीहुड सम्बन्धी अनि कृषि कार्यक्रम, कृषितिरको कार्यक्रमहरू छ भने त्यो गर्दा चाहिँ हाम्रो लगभग लगभग राम्रै छ हुन त। यो प्याटर्न ब्रेकर्स जुन यसले कार्यक्रम लिइरहेको छ, यो कार्यक्रमले चाहिँ भोलि हाम्रो चाहिँ जुन युवा विदेशिनी चाहिँ क्रम छ त्यो क्रमलाई पनि अलिक कम हुन्छ होला जस्तो लागिरहेछ मलाई।
अहिले हामीले प्रस्तुत गर्यौं कार्यक्रम प्याटर्न ब्रेकर्स सुनिसकेपछिका प्रतिक्रियाहरू। यिनै प्रतिक्रियाहरूका साथसाथै आजलाई यो कार्यक्रम यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।